ग्लासकै हुन्छ नि है?
होइन,
होइन, ग्लासै हाल्छ कि जस्तो अब बालाबास ब्रिजमा चाहिँ बनिएको छ, आधी काठको आधी ग्लासको गरेर चाहिँ सोचेको हो नि त।
मेरो चाहिँ सपना त्यही छ, मैले बिचबिचमा ग्लास हालिदिनु, काठको बनाएर।
ए हजुर हजुर।
काठ पनि मैले त 250 रुपियाँ काठ अर्डर पनि दिइसकेको।
ए हजुर
उहाँहरूलाई मैले 7 दिनको समय मागेको थिएँ, 7 दिनभित्र उहाँहरू आइदिनु भयो।
हजुर।
उहाँहरूले टेक्निसियनहरू पठाएर अहिले चाहिँ अब ठिकै
भन्नु
हामीले चाहिँ रिभर वकको नाम दिएको त्यो डिपार्टमेन्ट।
त्यो डिपार्टमेन्ट यो चाहिँ अब डिपार्टमेन्टले चाहिँ बनाउने
अहिले त उहाँहरूले अब तपाईँको सोसियल मिडियामा हेरिसकेको छ, हेरिसकेको छ, दुई चारपल्ट
हजुर
उहाँहरूले मलाई एनओसी दिनु सकेन कि।
हजुर।
अब हेऱ्यो, अब उहाँहरू टेक्निसियनहरू पठाउँदैछ, हेर्दैछ, गर्छ भन पनि छ हाम्रोमा भन्नु।
ए अब उनीहरूले कुनै डेड लाइनहरू दिएको छ यो उहाँहरूको
उनीहरूको अलिकति अब यो ल्याक अफ टेक्निसियनहरूको यो कुरा चाहिँ टेक्निसियनहरू पठायो, मलाई विश्वास छ गर्छ उहाँहरूले।
तर अब डिपार्टमेन्टहरू धेरै ठाउँहरूमा धेरैवटा जग्गामा त अब उहाँहरूको टेक्निसियन पठाएर पनि धेरैवटा कम्प्लिट हुन सकेको छैन नि है।
होइन, हामी विदिन इयर हेर्छौँ नि, त्यहाँबाट अब डिसेम्बरसम्म पनि गरेन भने हामी फेरि सोचेको छौँ।
ए यो 2024सम्म चाहिँ तपाईँहरूले पर्खिनुहुन्छ, त्यहाँबाट पनि भएन भने चाहिँ तपाईँहरूले आफै बाहिर।
हजुर हजुर भएन भने हामी जबरजस्ती भए पनि पर्मिसन दिनै पर्छ, म बनाउँछु नि यहाँ।
हजुर, जस्तै बालाबास ब्रिज त बिना पर्मिसन लिएरै उहाँहरूले बनाउनु भयो त।
होइन, बालाबास र यसमा फरक छ नि तपाईँको।
हजुर
बालाबासमा चाहिँ अब खालि यो तपाईँको स्पेस यो क्या बेन्चलाई मात्रै चेन्ज गरेको यो चाहिँ 1982मा भएको, 42-44 वर्ष पुरानो भएकोले गर्दा यहाँ चाहिँ टेक्निसियनको जरुरत थियो।
हजुर हजुर। ए
र इन्जिनियरिङ हेल्प चाहिँ मैले मागेको नि डिपार्टमेन्टबाट, मलाई एटलिस्ट एउटा इन्जिनियर चाहिँ प्रोभाइड गरिदिनुहोस्, सिभिल
ए डिपार्टमेन्टमा चाहिँ इन्जिनियर टेक्निसियन डिपार्टमेन्ट मात्रै तपाईँले चाहिँ डिमान्ड गर्नुभएको थियो, तर उहाँहरूले आफै बनाउँछु नै
डिमान्ड इन्जिनियर उहाँहरूले हाम्रोमा फन्ड छ हामी गर्छौँ भनेर अब उहाँहरूले आएर निरीक्षण गरेर जानुभएको छ।
कुन चाहिँ डिपार्टमेन्टबाट चाहिँ,
यो ब्लकको हाम्रो पञ्चायत समिति बिडिओ साहेबहरू सबै आउनुभएको छ।
कुन ब्लकबाट चाहिँ कुन?
खरसाङ पञ्चायत समितिको सभापति दिदीहरू पनि आउनुभएको छ, सबै आउनु भएको छ, सबैले नै हेरेर जानुभएको छ।
ए उहाँहरूले
टेक्निसियनहरू पनि आयो, इन्जिनियरहरू पनि आयो।
के कतिको आशा राख्नु भन्ने
बनिन्छ होइन, बनिन्छ एकदमै। यो एकदम बनेरै छोड्छ, चाहे डिपार्टमेन्टले बनाऊ चाहे एकदमै यो बनेर जसरी भए पनि बनेर छोड्छ।
डिपार्टमेन्टले गरेन भने पनि तपाईँले चाहिँ
डिपार्टमेन्टले सकेन भन्यो भने मलाई जसरी भए पनि एनओसी मलाई दिनै पऱ्यो, म भन्छु।
तपाईँ एनओसीको प्रतीक्षामा मात्रै हुनुहुन्छ।
प्रतीक्षामा छु, एनी टाइम दियो भने म त सुरु गरिहाल्छु
एनओसी आजभोलि दियो भने पनि तपाईँ पायो।
एकदम। मैले 7 दिनभित्रमा सुरु गरिदिन्छु भनेको छु सर। मेरोमा थुप्रै डिफ्रेन्ट टाइपको उयसहरू छ, अब कारिगरहरू छ, मैले उहाँहरूसँग कन्ट्याक्ट पनि गरिसकेको छु। हेरौँ, हामी उहाँहरूको पर्खाइमा छौँ, पर्खिने अब यत्रो वर्ष त हामीले पर्ख्यौँ।
तपाईँले चाहिँ यो अन्तिम अब डिसेम्बरसम्म चाहिँ पर्खिने, तर त्यहाँबाट पनि नगरे चाहिँ तपाईँले आफै
विदिन डिसेम्बरमा हामी अर्को एउटा उहाँहरूलाई अब अर्को एउटा
कुन स्काई वक बाहेक अरू के सोच्नु भएको छ यहाँको लागि?
यहाँ त स्काई वक नै
स्काई वक है त। यहाँ अरू केही टुरिज्ममा चाहिँ काम गर्नु सक्नु
यहाँ त एकदमै जे गरे त्यही हुने जग्गा हो। यहाँनिर सरकारले चाह्यो भने 25-30वटा जे गर्दा पनि हुने जग्गा हो यो। यहाँनिर खोलाको एडभान्टेज छ, सिन्कोनाको ल्यान्ड प्रशस्तै छ, यो अन्डर जिटिए पर्छ।
हजुर।
यो खोलाको त पुरा सिन्कोनाको ल्यान्ड हो, यो खासमल हो, आफ्नो निजी जमिन हो, तर पनि प्रोभाइड गर्छ यहाँको मान्छे, एकदमै राम्रो छ। यहाँबाट कमिटी छ, यहाँनिर थुप्रै झिलहरू बनाउन सकिन्छ है। अब यहाँनिर स्विमिङ पुलहरू 12-15वटा, एकदम पोटेन्सियल एरिया छ। इच्छा चाहिँ हुनुपर्छ।
सरकारले यो माथि काम डिसेम्बरसम्म पनि गरेन भने चाहिँ अब तपाईँहरूले नै सोच्नुपर्ने बाध्यता है, निगरानी छ।
हामी चाहिँ अब सोच्नु हाम्रो यहाँ नजर छ, निगरानी हामी। अहिले आउनुहोस् न।